अहिले त बजारमा बालेनले नै राजा ल्याउँछ भन्ने नि एक थरीले हल्ला गरेको छ नि।
छैन क्या। होइन, त्यो यस्तो हो, कसैले पनि आफ्नो स्वतन्त्र मत राख्न त चाहन्छ, उनीहरूको आफ्नो व्यक्तिगत ओपिनियन होला, उनीहरूलाई त्यो फिल लाग्यो होला होइन बालेनले राज संस्था ल्याउँछ भनेर। म चाहिँ त्यसो विश्वास गर्दिनँ होइन। चुनावमा शंकास्पद शङ्का गर्न पाइन्छ र हामीलाई शङ्का लागेको कुरा जेनजी आन्दोलनमा पनि हाम्रो नेपाली सेना शङ्का नै त भूमिका रह्यो है, किनभने आन्दोलनमा सेनाको पनि साथ छ भन्ने कता कता होइन सुन्नमा आउँछ होइन। अर्को कुरा सेनाले राज संस्था चाहँदैन रहेछ, सेना गणतन्त्र चाहन्छ भन्ने कुरा पनि मलाई फिल भयो यो चुनावको नतिजाले गर्दा। किन चुनावको नतिजाले हेरेर राज संस्थाको मुद्दा सिद्धो भन्न पाइँदैन, किनभने चुनावमा होइन, चुनावमा राज संस्था राख्ने कि नराख्ने भनेर जन्मसङ्ग्रह भएको होइन नि त।
भनेपछि राज संस्थाको मुद्दा अझै छ।
जो शुद्ध नेपाली हो नि, नेपाली जसको रगतमा नेपाली आमाको रगत बग्ने उनीहरूले राज संस्था चाहेको छ। अब कि सबैले बुझिसक्यो होइन।
खोइ त देखेन त, मतमा त परिणत भएन त।
म त मैले भने त म त राज संस्थाको लागि राजा भनेर राजाको फोटो टाँसेर कसैले मतमा आएको हो र? होइन नि त, त्यो भ्रम हो। र अर्को हिजो त्यही बालेनले संहिता चाहिँदैन भन्ने थियो होइन, देशलाई भार भन्ने, अहिले त्यही बालेन चुनावमा गएर संहिता चाहिन्छ भन्ने मान्छे आइसकेको अवस्था।
स्वागत छ दिदी हजुरलाई।
नमस्कार
चुनाव पनि सकियो होइन, अब तपाईँहरूले धेरै वर्षदेखि उठाइरहनु भएको राज संस्थाको एजेन्डा चाहिँ के हुन्छ अब?
हजुर। यो त यस्तो छ, यो चुनावमा शंकास्पद शङ्का गर्न पाइन्छ र हामीलाई शङ्का लागेको कुरा जेनजी आन्दोलनमा पनि हाम्रो नेपाली सेना शङ्का नै त भूमिका रह्यो है, किनभने आन्दोलनमा सेनाको पनि साथ छ भन्ने कता कता होइन सुन्नमा आउँछ होइन। अर्को कुरा सेनाले राज संस्था चाहँदैन रहेछ, सेना गणतन्त्र चाहन्छ भन्ने कुरा पनि मलाई फिल भयो यो चुनावको नतिजाले गर्दा। किनभने सेनालाई जिम्मा सबै थोक होइन, अहिलेको तत्कालीन जेनजी सरकार भनौँ या हाम्रो सुशीला आमाले सेनालाई जिम्मा लगाएर चुनाव जुन गर्नुभयो नि त्यो चाहिँ शंकास्पद छ क्या। किनभने घटनाले कतिपय घटना यस्तो आयो कि स्वयं उम्मेदवारले पनि एउटा मेरो भोट कहाँ हरायो भनेर चिच्याइरहेको अवस्था छ। अनि कतिपय ठाउँमा होइन 45% जम्मा जनता भएको ठाउँमा 90% कसरी खस्यो होइन, त्यो केसले सर्वोच्चमा मुद्दा हालेको छ त्यो टिमले होइन। यस्तो हुँदाखेरि लगभग के भने राप्रपालाई नै फ्याँक्नको लागि यो खेल खेलियो, किनभने काङ्ग्रेस र एमालेको त जनता रुष्ट थिए, त्यसमा दुई मत छैन होइन उनीहरूले त्यो। तर राप्रपाको जुन हिजो आएको सिट बढ्नेवाला छ, समानुपातिकमा हामीले अनुसन्धान गर्दा हामीले लागि पर्दाखेरि समानुपातिकमा राप्रपा दोस्रो थियो क्या। र यहाँ जुन डाक्टर मिश्र अनि सुरेन्द्र भण्डारी सरहरू हुनुहुन्थ्यो नि, उहाँले हार्नुहुन्न थियो। हामीले पनि हेर्दै किन चुनावको एक हप्ता अगाडि मैले काठमाडौँमा पुरै हेरी हेरी बुझेरै हामी यति यता सिट चाहिँ राप्रपाले पाउँछ भन्ने थियो क्या।
अब पार्टीको अध्यक्ष त हाल्नु भएको छ,
तर यो कुरा होइन, तर यो कुरा चुनावको नतिजाले हेरेर राज संस्थाको मुद्दा सिद्धो भन्न पाइँदैन, किनभने चुनावमा होइन, चुनावमा राज संस्था राख्ने कि नराख्ने भनेर जन्मसङ्ग्रह भएको होइन नि त।
भनेपछि राज संस्थाको मुद्दा अझै छ।
चुनाव त उसको लागि थियो नि, सरकार कसको पक्षमा आउने कसले बनाउने भन्ने संसदीय चुनाव थियो नि, राज संस्थाको पक्षको जन्मसङ्ग्रह थिएन नि त, बुझ्नु भएन। तर यो भन्दैमा हामीले राज संस्थाको मुद्दा होइन, हरेक म भन्छु जो शुद्ध नेपाली हो नि, नेपाली जसको रगतमा नेपाली आमाको रगत बग्ने उनीहरूले राज संस्था चाहेको छ। अब कि सबैले बुझिसक्यो होइन।
खोइ त देखेन त, मतमा त परिणत भएन त।
म त मैले भने त म त राज संस्थाको लागि राजा भनेर राजाको फोटो टाँसेर कसैले मतमा आएको हो र? होइन नि त, त्यो भ्रम हो। र अर्को कुरा घन्टीलाई चुनाव चिन्हमा चुनाव
होइन, तर राप्रपाले उठाएको एजेन्डा त राज संस्था सहितको हिन्दू राष्ट्र हो नि त।
नै मैले भनिहालेँ त, यहाँ खेल शंकास्पद छ सेनाको भनेर भनिरहेको छु त। अर्को कुरा उनीहरूको चुनाव चिन्ह घन्टीले हुँदा धेरै इनोसेन्ट ग्रुपले चाहिँ हिन्दू राष्ट्र ल्याउँछ, हिन्दू राष्ट्र ल्याउनु बित्तिकै बिचरा त्यो इनोसेन्ट ग्रुपहरूलाई राज संस्था राजा पनि ल्याउँछ भनेर भ्रम पनि झुकेका छन् कतिपय है।
भनेपछि जनता झुकिए
सोझो ग्रुपको जनताहरू होइन, जस्तो तराईवासीको जनताहरू होइन, एक त उनीहरू अलिकति जातलाई प्रायोरिटी दिनु हुँदा अपन के बार बालन सरकार भनेर उनीहरूले बालनलाई पनि हेरेर भोट दिया हो। अर्को कुरा कति ठाउँमा बुझ्दाखेरि हिन्दू राष्ट्रको हाम्रो घन्टी चुनाव छ भनेर अनि मैले जिस्का ठिकै छ अर्को पटक चुनाव चिन्ह दिन्छ भने पशुपतिनाथको पशुपतिको मन्दिर पनि अब चुनाव चिन्ह लिनुपर्ने अवस्था आयो होइन भनेर त्यस्तो लागेको
हो। भनेपछि तपाईँले के राप्रपाले चुनाव चिन्ह फेर्नुपर्ने जस्तो लाग्यो?
होइन। राप्रपाको गाई चुनाव चिन्ह मलाई कतिले धेरैले सोधे पनि बुढाबुढी पुरानो नानी गाई त देख्दिनँ नि आजकल भने क्या, कतिलाई त हलो हो भन्ने कुरा भ्रम विचार रहनेछ।
ए
जो सचेत छ नि उनीहरू त बुझ्छन् गाई चुनाव चिन्ह हटाइसकेको छ भनेर।
भनेपछि हलो चिन्हमा पनि झुकिए जनता।
धेरै झुकेको छ र प्लस यहाँ सेनाको र सरकारको भूमिका पनि शंकास्पदै छ, त्यो भएर हो।
राजा
तर राजाको मुद्दा चाहिँ हट्दैन। हाम्रो मनमा जुन राज संस्थापट्टिको श्रद्धा छ नि त्यो कसैले चाहेर हट्दैन क्या।
त्यो चाहेर पनि हट्नै सक्दैन, किनभने हामीले राज संस्था देशको लागि हामी चाहन्छौँ देश सधैँ बाँचिरहोस् भनेर, त्यसको स्थायित्व सरकार हुनुपर्छ भनेर हामीले चाहेको खण्ड भएकोले गर्दा हामीले राज संस्था चाहेको होइन। त्यही भएर हाम्रो मनमा जुन राज संस्थाको पोजिटिभ छ, जुन इमेज बसेको छ मानस पटलमा भनौँ हाम्रो मनमा, हामीले राज संस्थालाई कुनै पनि शक्तिले हाम्रो मनको राज संस्था हटाउन सक्दैन। यो चुनाव त कसरी हुन्छ भन्ने कुरा
भनेपछि अझै पनि तपाईँहरूले राजाकै पक्षमा वकालत गर्नुहुन्छ।
होइन। म त चाहन्छु देशमा राज संस्था चाहिन्छ भनेर। यो होइन, सम्भव छ, हेर्दै जानुहोस्।
अब त कसरी सम्भव होला र?
असम्भव भन्ने कुरा म कम देख्छु। प्रकृतिलाई म जित्न सक्दिनँ।
कुन कुन हिसाबले तपाईँले सम्भव देख्नुहुन्छ?
हेर्नुहोस्, यो मानवद्वारा गर्ने कृत्रिम कामहरू सबै सम्भव छ, बुझ्नु भएन?
कसरी कुन हिसाबले तपाईँले सम्भव देख्नुहुन्छ?
आउ हेर्दै जानुहोस् न, अहिले जनताले जे जे आश राखेर दिएको छ उनीहरूलाई भोट होइन, ठिकै छ, युवा छन् गर्छु भनेर आएको छ। यदि देशप्रेमी छ भने उनीहरूले राम्रै काम गर्छ, हामीले साथ पनि दिनुपर्छ होइन। किन हामी पनि विरक्तिको छौँ। काङ्ग्रेस हिजो मै पीडित हुँ होइन, काङ्ग्रेसको पक्ष छ भने जब पाउने, एमालेको मान्छे छ भने एमालेको सरकारमा जब पाइन्थ्यो होइन।
अहिले त बजारमा बालेनले नै राजा ल्याउँछ भन्ने नि एक थरीले हल्ला गरेको छ नि,
अहिले त्यस्तो छैन क्या। होइन, त्यो यस्तो हो, कसैले पनि आफ्नो स्वतन्त्र मत राख्न त चाहन्छ, उनीहरूको आफ्नो व्यक्तिगत ओपिनियन होला, उनीहरूलाई त्यो फिल लाग्यो होला होइन, बालेनले राज संस्था ल्याउँछ भनेर। म चाहिँ त्यसो विश्वास गर्दिनँ होइन, किनभने मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन?
किनभने म कुनै पनि नेपालको नेताहरूपट्टि अब 100% विश्वास हुँदैन, उनीहरूको बोलीको टुङ्गो हुँदैन। हिजो त्यही बालेन नै सुन्नुहोस्, हिजो त्यही बालेनले संहिता चाहिँदैन भन्ने थियो होइन, देशलाई भार भन्ने।
राप्रपाप्रति चाहिँ विश्वास छ कि छैन?
अहिले त्यही बालेन चुनावमा गएर संहिता चाहिन्छ भन्ने मान्छे आइसकेको अवस्थामा युवाहरूको सरकार छ, जनताले धेरै विश्वासको साथ हेरेको छ।
विदेश
हिजोको काङ्ग्रेस एमाले जे गल्ती गरे त्यो गल्ती उनीहरूले रिपिट गर्दैन।
दोहोऱ्याउँदैनौँ।
मैले सुन्नमा आएको उनीहरूले एक्सपर्टहरू पढे लेखेको मान्छेलाई होइन ठाउँ दिन्छु भनेको छ, त्यो एकदमै पोजिटिभ हो। जस्तो हामीले राज संस्था भनिकन पनि भोलि उनीहरूले हामीलाई पनि हेरेर ठाउँमा राम्रो ठाउँमा दिएर हामी यस्ता ठुलो धेरै पढे लेखेको मान्छेलाई ठाउँ दियो भने हामी पनि उनीहरूपट्टि राम्रो कामको त जसको पनि हामी तारिफ गर्छौँ नि। भले राज संस्थाको मुद्दा नउठाउँ तर अरू देश बनाउँछ भने
तर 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 अहिले नवनिर्वाचित सांसदहरू पनि निकै विवादमा आउँछन् फेरि।
होइन, त्यो त यस्तो देश जलाउनेहरू उनीहरू नै हो नि त, यसमा दुई मात्रै छैन नि त। घन्टीका धेरै मान्छेले देश जलाएको त फोटो आइरहेको थियो नि त होइन। मैले
भनेले जेन्जीका सरकारै भन्थे, जेन्जीका सरकारले नि गरेको निर्वाचन हो यो
हो, तर अब समस्या के हुन्छ नि, उनीहरूको विषयमा अब फेरि आन्दोलन किन हुन्छ भने राष्ट्र जलाउने हिजो चैत 15 गते, गएको सालको चैत 15 गते चाहिँ जलाउने भाइहरूलाई भर्खर छोडियो होइन, कसैको 15-20 दिन अगाडि एक महिना अगाडि छोडेको अवस्थामा छ। र घन्टीको सांसदहरूलाई चाहिँ के गर्छ त राज्यले? राज्यको कानुन त बराबर हो नि त, त्यहाँ उनीहरूको परीक्षा हुन्छ होइन। अनि यो हाम्रो कार्की आयोगको जुन छ नि, कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएन फेरि अर्को ग्रुप त आउँछ नि त।
प्रतिवेदन।
किनभने गठन हुने भत्ता खाने सरकारको होइन, गरिब जनताको भत्ता खाएर उनीहरूले अनुसन्धान गरेर रिपोर्ट दिन्छ। त्यो रिपोर्ट यदि हुँदैन भने म दुःख गरेर पढ्छु, मेरो परीक्षा हुँदैन भनेपछि म माथिल्लो तल्लामा, म त माथिल्लो लेभलमा कसरी जान्छु त होइन? र मेरो त्यत्रो लगानी त खर्च खेर गयो नि त समय हो। यहाँ कार्की आयोगले जुन लगानी लगायो नि त, समयको लगानी लगाएको छ, त्यहाँ खर्च पानी छ उनीहरूको, हरेक कुरा राज्यले बेरेको छ नि त होइन। सधैँ हामीलाई मूर्ख बनाएर म त आयोग बस गर्ने, प्रतिवेदन ल्याउने ननिकाले त हुँदैन नि त। अबको युवा सरकारले, शक्तिशाली सरकारले त प्रतिवेदन ल्याउनै पर्छ र प्रतिवेदन ल्याउँदा जहाँसम्म लाग्छ 23 गतेको मात्रै ल्याएछ भने त विद्रोह अर्को हुन्छ, 2 दिनकै आउनु पर्यो। देश जलाउनु पनि अपराधी हो, मान्छे मार्नु त झन् महा अपराध हो, त्यसमा दुई मात्रै छैन त।
अनि यो आयोगले निष्पक्ष प्रतिवेदन सार्वजनिक गर्ला? ऊ बेला दरबार हत्याकाण्डको पनि त आयोग बनेको थियो नि, होइन?
गर्दैन भने जनतासँग त प्रमाण छ नि त। सुन्नु न, हो निष्पक्ष गर्दैन जनतासँग त प्रमाण छ नि त, जनताले त्यही प्रमाण लिएर बोलिहाल्छ नि त होइन र?
प्रमाण त अहिले पनि जेन्जीहरू आफै प्रमाण लिएर सडकमा बसेका छन्।
अब फेरि यिनीहरूले गोली हालेर मान्छे मार्ने, नै आन्दोलनमा हुन्छ, आन्दोलन हुन्छ, अनि फेरि यिनीहरूले गोली हालेर मार्ने, अनि फेरि अर्को सरकार जाने, यिनीहरू त ढल्छ नि त। अब बन्ने सरकार, यदि यो शक्तिशाली सरकार पनि ढल्यो भने म सबैलाई तपाईँहरूको मिडियाबाट भन्छु, अब बन्ने सरकार चाहिँ पेलेर 5 वर्ष जान्छ अन्तरिम सरकार, र त्यो सरकारले चाहिँ जनताले पनि रियलाइज गर्छ, त्यो सरकारले चाहिँ राज संस्थालाई स्थापना गर्छ। राज संस्था स्थापना गर्ने नजिक नजिकै वातावरण मिल्दैछ।
अन्तरिम सरकार बन्ने कुनै छाटकाटै देखिँदैन, तपाईँ कसरी भन्न सक्नुहुन्छ?
मैले के भने हेर्दै जानुहोस् न त, राम्रो काम गर्यो भने हामीले सहन्छ, जनताहरूले सहिन्छ होइन, नभए यिनै जनता निस्किहाल्छ नि। जेन जे आयो, जेन एक्स आउला, जेन वाइ आउला, छ नि त ग्रुप। अहिले वृद्धहरूको एजको ग्रुपहरू पनि बिचरा तातेको अवस्था छ होइन। भर्सको त सबैको चाहना छ स्थायित्वको लागि राष्ट्रपतिको ठाउँमा राष्ट्रपति बिकाउ हुँदो रहेछ, पदको लागि देशै बेच्न तयार हुँदा छन्, दलेको राष्ट्रपति हुँदैछ, जनताको राष्ट्रपति हुँदैन भन्ने कुरा सबैले बुझिसकेको अवस्थामा त्यही समूहले भनिहाल्छ नि। मलाई लाग्छ घन्टीमा हुने धेरै सांसदहरू जसले देशलाई माया गर्छ उनीहरूले पनि राष्ट्र संस्था भित्रदेखि चाहेको छ नि, होला पार्टीले निकाल्छ, संसद पद गुम्छ भन्ने लोभले होइन, स्वार्थले उनीहरूले नबोल्लान्। तर जहाँसम्म लाग्छ अति खति भएपछि प्रकृतिले नै कहिलेकाहीँ बोल्न बाध्य गराइन्छ। जस्तो भगवान् रामकै प्रसङ्गमा कैकेयीले यति माया गर्ने रामलाई होइन, तर जिब्रोमा प्रकृतिले गएर बसिसकेपछि कैकेयीले होइन त्यो अपशब्दहरू होइन रामको विरुद्ध बोले हो त त्यस्तै हो। अब विश्व भू राजनीतिहरूले परिस्थिति हेर्दाखेरि बरु विश्वले राज संस्था हरेक देशले राजाको इमेजिन गर्न थालेछ स्थायित्वको लागि होइन। र मेरो देशमा पनि राज संस्था समय र परिस्थितिले प्रकृतिले नै ल्याउँछ, यति मलाई विश्वास छ। किनभने राजाको त्यो सत्यता छ, राजामा जुन धैर्यता छ नि त्यसको परीक्षा भगवान्ले लिनुभएको छ होइन। त्यो परीक्षाको अन्त अन्त भइरहेछ। राज संस्था सबैले ल्याउँछ मिलेर, यो सत्य कुरा हो। ढिलो चाँडो राज संस्था आउँछ।
हस्, धन्यवाद।
धन्यवाद। युवाहरूको सरकार छ, जनताले धेरै विश्वासको साथ हेरेको छ। हिजोको काङ्ग्रेस एमाले जे गल्ती गरे त्यो गल्ती उनीहरूले रिपिट गर्दैन।
दोहोऱ्याउँदैनौँ।
मैले सुन्नमा आएको उनीहरूले एक्सपर्टहरू पढे लेखेको मान्छेलाई होइन ठाउँ दिन्छु भनेको छ, त्यो एकदमै पोजिटिभ हो। जस्तो हामीले राज संस्था भनिकन पनि भोलि उनीहरूले हामीलाई पनि हेरेर ठाउँमा राम्रो ठाउँमा दिएर हामी यस्ता धेरै पढे लेखेको मान्छेलाई ठाउँ दियो भने हामी पनि उनीहरूपट्टि राम्रो कामको त जसको पनि हामी तारिफ गर्छौँ नि। भले राज संस्थाको मुद्दा नउठाउँ तर अरू देश बनाउँछ भने
तर अहिले नवनिर्वाचित सांसदहरू पनि निकै विवादमा आउँछन् फेरि।
होइन, त्यो त यस्तो देश जलाउनेहरू उनीहरू नै हो नि त, यसो दुई मात्रै छैन नि त। घन्टीका धेरै मान्छेले देश जलाएको त फोटो आइरहेको थियो नि त होइन। मैले
भनेले जेन्जीका सरकारै भन्थे, जेन्जीका सरकारले नि गरेको निर्वाचन हो यो
हो, तर अब समस्या के हुन्छ नि उनीहरूको विषयमा अब फेरि आन्दोलन किन हुन्छ भने राष्ट्र जलाउने हिजो चैत 15 गते गएको सालको चैत 15 गते चाहिँ जलाउने भाइहरूलाई भर्खर छोडियो होइन, कसैको 15-20 दिन अगाडि एक महिना अगाडि छोडेको अवस्थामा छ। र घन्टीको सांसदहरूलाई चाहिँ के गर्छ त राज्यले? राज्यको कानुन त बराबर हो नि त, त्यहाँ उनीहरूको परीक्षा हुन्छ होइन। अनि यो हाम्रो कार्की आयोगको जुन छ नि, कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएन फेरि अर्को ग्रुप त आउँछ नि त।
प्रतिवेदन।
किनभने गठन हुने भत्ता खाने सरकारको होइन, गरिब जनताको भत्ता खाएर उनीहरूले अनुसन्धान गरेर रिपोर्ट दिन्छ। त्यो रिपोर्ट यदि हुँदैन भने म दुःख गरेर पढ्छु, मेरो परीक्षा हुँदैन भनेपछि म माथिल्लो तल्लामा, म त माथिल्लो लेभलमा कसरी जान्छु त होइन? र मेरो त्यत्रो लगानी त खेर गयो नि त समय हो। यहाँ कार्की आयोगले जुन लगानी लगायो नि त, समयको लगानी लगाएको छ, त्यहाँ खर्च पानी छ उनीहरूको, हरेक कुरा राज्यले बेरेको छ नि त होइन। सधैँ हामीलाई मूर्ख बनाएर म त आयोग बस गर्ने प्रतिवेदन ल्याउने ननिकाले त हुँदैन नि त। अबको युवा सरकारले, शक्तिशाली सरकारले त प्रतिवेदन ल्याउनै पर्छ। र प्रतिवेदन ल्याउँदा जहाँसम्म लाग्छ 23 गतेको मात्रै ल्याएछ भने त विद्रोह अर्को हुन्छ, 2 दिनकै आउनु पर्यो। देश जलाउनु पनि अपराधी हो, मान्छे मार्नु त झन् महा अपराध हो, त्यसमा दुई मात्रै छैन त।
अनि यो आयोगले निष्पक्ष प्रतिवेदन सार्वजनिक गर्ला? ऊ बेला दरबार हत्याकाण्डको पनि त आयोग बनेको थियो नि, होइन?
गर्दैन जनतासँग त प्रमाण छ नि त। सुन्नु न, हो निष्पक्ष गर्दैन जनतासँग त प्रमाण छ नि त, जनताले त्यही प्रमाण लिएर बोलिहाल्छ नि त होइन र।
प्रमाण त अहिले पनि जेन्जीहरू आफै प्रमाण लिएर सडकमा बसेका छन्।
अब फेरि यिनीहरूले गोली हालेर मान्छे मार्ने, नै आन्दोलनमा हुन्छ, आन्दोलन हुन्छ, अनि फेरि यिनीहरूले गोली हालेर मार्ने, अनि फेरि अर्को सरकार जाने, यिनीहरू त ढल्छ नि त। अब बन्ने सरकार, यदि यो शक्तिशाली सरकार पनि ढल्यो भने म सबैलाई तपाईँहरूको मिडियाबाट भन्छु, अब बन्ने सरकार चाहिँ पेलेर 5 वर्ष जान्छ अन्तरिम सरकार, र त्यो सरकारले चाहिँ जनताले पनि रियलाइज गर्छ, त्यो सरकारले चाहिँ राज संस्थालाई स्थापना गर्छ। राज संस्था स्थापना गर्ने नजिक नजिकै वातावरण मिल्दैछ।
अन्तरिम सरकार बन्ने कुनै छाटकाटै देखिँदैन, तपाईँ कसरी भन्न सक्नुहुन्छ?
मैले के भने हेर्दै जानुहोस् न त, राम्रो काम गर्यो भने हामीले सहन्छ, जनताहरूले सहिन्छ होइन, नभए यिनै जनता निस्किहाल्छ नि। जेन जे आयोग, जेन एक्स आउला, जेन वाइ आउला, छ नि त ग्रुप। अहिले वृद्धहरूको एजको ग्रुपहरू पनि बिचरा तातेको अवस्था छ होइन। भर्सको त सबैको चाहना छ स्थायित्वको लागि, राष्ट्रपतिको ठाउँमा राष्ट्रपति बिकाउ हुँदो रहेछ, पदको लागि देशै बेच्न तयार हुँदा छन्, दलेको राष्ट्रपति हुँदैछ, जनताको राष्ट्रपति हुँदैन भन्ने कुरा सबैले बुझिसकेको अवस्थामा त्यही समूहले भनिहाल्छ नि। मलाई लाग्छ घन्टीमा हुने धेरै सांसदहरू जसले देशलाई माया गर्छ उनीहरूले पनि राष्ट्र संस्था त भित्रदेखि चाहेको छ नि, होला पार्टीले निकाल्छ, संसद पद गुम्छ भन्ने लोभले होइन, स्वार्थले उनीहरूले नबोल्लान्। तर जहाँसम्म लाग्छ अति खति भएपछि प्रकृतिले नै कहिलेकाहीँ बोल्न बाध्य गराइन्छ। जस्तो भगवान् रामकै प्रसङ्गमा कैकेयीले यति माया गर्ने रामलाई होइन, तर जिब्रोमा प्रकृतिले गएर बसिसकेपछि कैकेयीले होइन त्यो अपशब्दहरू होइन रामको विरुद्ध बोले हो त त्यस्तै हो। अब विश्व भू राजनीतिहरूले परिस्थिति हेर्दाखेरि बरु विश्वले राज संस्था हरेक देशले राजाको इमेजिन गर्न थालेछ स्थायित्वको लागि होइन। र मेरो देशमा पनि राज संस्था समय र परिस्थितिले प्रकृतिले नै ल्याउँछ, यति मलाई विश्वास छ। किनभने राजाको त्यो सत्यता छ, राजामा जुन धैर्यता छ नि त्यसको परीक्षा भगवान्ले लिनुभएको छ होइन। त्यो परीक्षाको अन्त अन्त भइरहेछ। राज संस्था सबैले ल्याउँछ मिलेर, यो सत्य कुरा हो। ढिलो चाँडो राज संस्था आउँछ।
हस्, धन्यवाद।
धन्यवाद।